जय मसीह साथै नमस्कार। यहाँहरूको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 68 अध्यायमा आइपुगेका छौँ। 68 अध्यायको शीर्षक रहेको छ परमेश्वरको निम्ति जयजयकारको गीत। परमेश्वर उठ्नुहोस्, उहाँका शत्रुहरू छरपष्ट होइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुन्नेबाट भागुन्। जसरी हावाले धुवालाई उडाएर लैजान्छ त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्, तर धर्मी चाहिँ खुसी हौन्। तिनीहरू परमेश्वरको अघि उल्लसित हौन्, तिनीहरू हर्षले प्रफुल्लित हौन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नाउँको स्तुति गाओ, बादलहरूमाथि सवार हुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभु हो। तिमीहरू उहाँको अघि उल्लसित हौन्। परमेश्वर आफ्नो पवित्र स्थानमा अनाथका पिता र विधवाका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको मरुभूमिमा बास गर्नेछन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूको अघि अघि निस्किनुभयो, तब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो। पृथ्वी काँप्यो, आकाशले दृष्टि खनायो। परमेश्वरको सामुन्ने, सिनैमा रहनुहुने परमेश्वरको सामुन्ने, इजरायलका परमेश्वर, हे परमेश्वर, तपाईँले मुसलधारा पानी वर्षाउनुभयो। ओइसकेको तपाईँको मरुभूमिलाई पुनर्स्थापना गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर तपाईँले दरिद्रहरूको भरणपोषण गर्नुभयो। परमेश्वरले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेहरूको समूह ठुलो थियो। राजा र सेनाहरू आतुरी साथ भन्दछन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्दछन्। तिनीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तिरबिर पार्नुभयो, तब त्यो सालमोन डाँडामा हिमपात भए जस्तो थियो। बासानका पहाडहरू गौरवशाली छन्, बासानका पहाडहरू चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले पनि त्यो पर्वतहरूतिर किन हेर्छौ, जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौं छन् र हजारौं माथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। जब तपाईँ उच्चमा चढ्नुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लग्नुभयो। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि। कि तपाईँ हे परमेश्वर, हे परमप्रभु यहाँ बास गर्नु। परमप्रभुको प्रशंसा होस्, हाम्रो उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रो बोझ उठाउनुहुन्छ। हाम्रो परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुल्चिनुहुनेछ, ती मानिसहरूको केसले भरिएका टाउको जो आफ्नो पापमा लागिरहन्छन्। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिमीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुको रगतमा चोप्नेछौ र तिनीहरूका कुकुरहरूको जिब्रोले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभायात्रा देखिएको छ। मेरो परमेश्वर र महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कन्स्टित बेमैनीको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासक तिनीहरूको दलमा सम्मिलित छन्। जबुलूनका र नापातीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्। अघि गर्नुभए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरूशलेममा तपाईँ मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। जाति जातिका बाछाहरूको बीचमा साँडेको झुन्डलाई डाँट्नुहोस्। पराजित भएपछि तिनले सुनका टुक्राहरू ल्याउन्। लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन् र कुशले आफैलाई परमेश्वरमा समर्पित गर्नेछन्। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर। परमेश्वरका प्रशंसाको स्तुति गाओ, जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इजरायलमा छरिएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।